यी सबै ठाउँमा हिउँ परिरहेको छ। अब त्यहाँबाट अलिक टाढा छ, अलिकति यो मौसम सफा भने देख्न पाइने, तर सम्भवतः यो भोलिसम्म पनि रहला जस्तो छ र भोलि सम्भवतः यहीँ नजिकै पनि हिउँ हेर्न पाइने सम्भावना छ। भएसम्म म तपाईँहरूलाई देखाउने छु हिउँ पऱ्यो भने। यो घरको बलिने यसरी पानी परिरहेको छ। सङ्क्रान्तिमा पानी पऱ्यो नि, हिजो परेन, आज पानी पर्यो। यो रुखहरू अब यो चिसो भएको हुनाले आरुको रुख सुकिसक्यो, यो पनि आरुको रुख सुकिसकेको छ। सागहरू अलिअलि छन् यहाँ। सागहरू त्यति अब चिसो लागेपछि त्यति राम्रोसँग साग हुँदैनन्। यसरी यो लेमन ग्रास फुलहरू, बाल्टीमा पनि फुलहरू छन्। र यो केउराको फुल हो, यो गइसक्यो, जाडोमा यिनीहरू जान्छन्। तल आँपका बिरुवाहरू पनि आएको छन्, अहिले हामीले खाएर फालेको आँपका कोया फालेको। यो साग चाहिँ हरियो छ। अब यो बेला धेरै हरियो देख्न पाइँदैन है साथीहरू। अब यो हरियो देख्न पाइने भनेको अलि अब गहुँ पानी परेपछि, यो पानी पऱ्यो, हिउँ परेपछि गहुँहरू राम्रो देखिन्छन्, हरियो अलि जौ। अलि हिउँ परेको ठाउँमा नि यो बादल र कुहिरोले गर्दा देखिन पाइएको छैन। अलि मौसम अलिकति भोलिसम्म त भोलि सफा भयो भने तपाईँलाई हिउँ पनि देखाउँला। चिसो छ है साथीहरू, चिसो चिसो मौसम, चिसो चिसो मौसम। स्कुलको भाइ बहिनी पनि घर गइहाले। यो रायोको साग निकै राम्रो छ। यो बाटामा, यो भाँचिएको बाटामा यो सारेको, यो लेमन ग्रासको यो बिरुवा। चिसो मौसम, चिसो। ठिक छ, ठिक छ। यो युट्युबको लाइभमा अलिकति थोरै यहाँ पानी पर्दै गरेको है, चिसो बढ्दै गरेको देखाउँ भन्ने लाग्दैछु। के छ, काम छ कि? ए, पाइपहरू?